दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। गोलीले 39 जना मारिएकामा सबै जसोलाई कम्मरमाथि प्रहार भएको पोस्टमार्टमबाट पुष्टि। गौरीबहादुर नेतृत्वको जाँचबुझ आयोग स्थलगत अनुगमनमा अब भ्रष्ट र तस्करहरूलाई कहिले होला त हत्याहरूलाई कारबाही, यसबारे महत्त्वपूर्ण जानकारी। संविधान र जनताले नचिनेका व्यक्ति प्रधानमन्त्री र मन्त्री बनेको नेता सूर्य थापाको भनाई। मन्त्री गौतमले रुँदै भनिन्, जेनजी आन्दोलन व्यर्थ नजाओस्। केपी शर्मा ओलीलाई पाएक पर्ने गरी लेखिएको नेकपा एमालेको बहस नोटमा के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने मन्त्री खरेलको भनाई। निर्वाचन तोकिएकै मितिमा हुने गृहमन्त्री अर्यालको टिप्पणी। उपचारका लागि देउबा दम्पति सिङ्गापुर प्रस्थान, आफ्नै उपचार गराउन नसक्ने, 5-5 पटक प्रधानमन्त्री भएको भन्दै चर्को आलोचना। चुनावका लागि नेताहरूको शर्त, लुटेका हतियार र फरार कैदी फिर्ता हुनै पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो शक्ति बनाउने गरी छलफल भइरहेको छ। संवादहरू सकारात्मक छन् भन्दै डीपी अर्यालको भनाई। कुलमान घिसिङलाई काठमाडौँका मेयर बालेन लगायत को कोसँग छलफल भएको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नेकपा एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरूबीच सामाजिक सञ्जालमा जुहारी, कसैले धूप हाल्दैमा काङ्ग्रेस फुट्दैन भन्दै विश्वप्रकाश शर्माको भनाई। प्रकाश सपुतले भने केपी शर्मा ओलीको प्रशंसा गर्नु मेरो गल्ती भयो। विद्वान गुरुङले भने तरुण दल अब चुप लागेर बस्दैन, आन्दोलनमा जान्छ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 23 र 24 भदौको प्रदर्शनमा गोली प्रहारबाट 39 जना प्रदर्शनकारी मारिएकामा सबै जसोलाई कम्बरभन्दा माथि गोली लागेको पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फोरेन्सिक विभागले सरकारलाई दिएको प्रतिवेदन अनुसार मृतकहरूको टाउको, घाँटी, छाती र पेटमा गोली लागेको छ। प्रहरीको गोली लागेर पहिलो दिन 22 जना र दोस्रो दिन 17 जना प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा गोली लागेर 35 जना मारिएकामा 19 जनाको छातीमा, 10 जनाको टाउकोमा, 4 जनाको पेटमा र 2 जनाको घाँटीमा गोली लागेको पोस्टमार्टम रिपोर्टले उल्लेख गरेको छ। शिक्षण अस्पतालको फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरी भन्छन्, सबैजसो मृतकको कम्मरमाथि गोली लागेको भेट्यो। त्यसमा पनि धेरैको छातीमा गोली लागेको छ, टाउकोमा पनि गोली लागेको छ। एकजनालाई 3वटा रबर बुलेट लागेको देखिन्छ, अरू सबैको शरीरमा मेटल बुलेट लागेको देखिन्छ। एउटा सबमा भने छाती र घाँटीमा 3वटा रबर बुलेट लागेको पाएको डाक्टरले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधान र जनताले नचिनेका व्यक्ति प्रधानमन्त्री र मन्त्री बनेको नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले बताएका छन्। थापाले मुलुकमा अहिलेको अवस्था अस्थिर र अराजक भएको भन्दै संविधानले नचिन्ने बताएका छन्। एमाले अर्घाखाँचीले सोमबार आयोजना गरेको सद्भाव र्यालीलाई सम्बोधन गर्दै थापाले जनताको बलमा प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। संविधानले नचिनेका, जनताले नचिनेका व्यक्ति प्रधानमन्त्री र मन्त्री बनेको उनको आरोप रहेको छ। यो रुल अफ ल होइन, यो हुल अफ ल हो। हुल अफ ल मुर्दाबाद। एक, हामी कानुनी शासनको पक्षमा छौँ, उनले भनेका छन्। हामीले दुईवटा निर्णय गरेका छौँ। पहिलो, प्रतिक्रान्तिलाई परास्त गर्न जनआन्दोलन र जनशक्तिको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने। दोस्रो, जनताको शक्तिको बलमा संविधानलाई पुनः लयमा फर्काएर यो देशलाई जनताद्वारा बनाइएको संविधानबाट शासित बनाउने। कार्यक्रममा नेकपा एमालेका नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनको नाममा भएको घुसपेट, तोडफोड र आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई अविलम्ब कानुनी कटघरामा उभ्याउनु पर्ने बताएका छन्। उनले भने, धैर्यताको बाँध अझै टुटेको छैन। कानुनी शासनमा विश्वास राख्ने हाम्रो मान्यता हो, तर तोडफोड र आगजनीमा संलग्नहरूलाई अविलम्ब कारवाही गरिएन भने धैर्यताको बाँध फुट्नेछ। धैर्यताको बाँध टुटे जनताले नै कारवाही थाल्नेछन्, मुख्यमन्त्री आचार्यले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने बताएका छन्। उनले जनकपुर धाम स्थित गङ्गासागर पोखरीको घाटमा साँझ छठ पूजा अवलोकन तथा प्रार्थना पश्चात पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै निर्वाचन निर्धारित मितिमै हुने ढुक्क हुनुहोस् भन्दै आग्रह गरेका हुन्। साथै उनले निर्वाचनको विकल्प नभएको बताउँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता पनि जनाएका छन्। उनले छठ पर्व प्राकृतिक जनआस्थाको प्रतीक रहेको उल्लेख गर्दै यसले सबै वर्ग तथा समुदायबीच आपसी सद्भाव कायम रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरूबीच सामाजिक सञ्जालमा जुहारी चलेको छ। सोमबार बिहान एमालेका नेता महेश बस्नेतले माधव कुमार नेपाललाई माओवादी केन्द्रमा विलय हुनुभन्दा एमालेमै फर्किन आग्रह गरेको फेसबुक पोस्ट गरेका थिए। नेता बस्नेतलाई काउन्टर दिँदै एकीकृत समाजवादी पार्टीका युवा नेता सुदेश पराजुलीले माधव नेपाललाई अपराधी र हत्याराको आरोप नलागेको बताउँदै माधव नेपाल अहिलेको राजनीतिमा सबैभन्दा कम्फर्ट र रिल्याक्स जोनमा रहेको जवाब दिएका छन्। पराजुलीले प्रधानमन्त्री भएकै समय बालुवाटारबाट जनताले लखेटेको भागेको इतिहास माधव नेपालको नभएको भन्दै जनताको बहुदलीय जनवाद केपी ओलीले प्रचण्डसँग प्रधानमन्त्रीको कुर्सीसँग साटेको होइन भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, महेश बस्नेत र केपी ओलीलाई चुनौती नै सही। कमरेड माधव नेपाल अहिलेको राजनीतिमा सबैभन्दा कम्फर्ट र रिल्याक्स जोनमा हुनुहुन्छ। अपराधी र हत्याराको आरोपमा ओलीलाई चाहिँ माधव कुमार नेपाल लागेको छैन। प्रधानमन्त्री भएकै समयमा बालुवाटारबाट जनताले लखेटेको भागेको इतिहास माधव कुमार नेपालसँगै छैन। दारा र नङ्ग्रा सकिसकेको बालाई सिंहको पुरै रूप र आवरण हो छ भनेर समाज तर्साउने खेती सकिन्छ भनेर बढी नै चिन्ता तनाव केपी ओली र छोराहरूलाई पो भयो होला कि उनले यस्तो बताएका छन्। जनताले खेदेको जनतासँग हारेको शेख हसिना र बाहुस्तै भए भनेर भागेको चिन्ता र तनाव केपी ओलीलाई भारी भयो भने र सताएको जस्तो छ गुड्डीतिर। जनताको बहुदलीय जनवादको कुरा त केपी ओलीले प्रचण्ड कमरेडसँग प्रधानमन्त्रीको कुर्सीसँग साटेको होइन भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति ढोल प्रसाद अर्याल डीपी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मूलधारको पहिलो शक्ति बनाउन विभिन्न शक्तिहरूबीच छलफल र संवाद चलिरहेको बताएका छन्। सोमबार रूपन्देहीको भैरवामा पत्रकारहरूसँग कुराकानी गर्दै उनले जेनजी अगुवा कुलमान घिसिङ लगायत काठमाडौँका मेयर बालेन्द्र शाह नयाँ शक्ति र समूहलाई एकै ठाउँमा ल्याएर अगाडि बढ्नको लागि संवाद र छलफल निरन्तर भइरहेको छ। वार्ताहरू सकारात्मक छन्। बाहिर आएका समाचारहरूमा सत्यता नभएको समेत उनले बताएका छन्। उनले सरकारले घोषणा गरेकै मितिमा निर्वाचन गराउनु पर्नेछ बताउँदै उनले अर्यालले मुलुकलाई सही निकास दिने निर्वाचनको विकल्प नभएको भन्दै त्यसका लागि राजनीतिक दलहरूले सहयोग गरिदिनुपर्ने जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रित भइसक्यो। पार्टी उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा बाचा पत्र तयारको काम चलिरहेको छ। कार्तिक 15 गते निर्वाचन केन्द्रित कार्यक्रम घोषणा गर्दैछौँ, कार्यालय अर्यालले भनेका छन्। अन्य राजनीतिक पार्टीहरूले पनि चुनावमा सम्पन्न गर्न सहयोग पुर्याउनु पर्ने बताएका छन्। अन्तरिम सरकारको मुख्य म्यान्डेट चुनाव गराउनु भएको उल्लेख गर्दै उनले चुनाव गराउन नसके देश असफल हुने बताएका छन्। निर्वाचन आयोगले आह्वान गरे अनुसार मतदाता परिचय पत्र बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले 77वटै जिल्लामा पार्टीका सबै संरचनालाई कार्तिक 25 गतेसम्म सहयोगी भूमिका निर्वाह गर्न निर्देशन दिएको अर्यालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उपचारका लागि सिङ्गापुर प्रस्थान गरेका छन्। यसैबीच उनी सोमबार राति पत्नी आर्जुना देउबा सहित उपचारका लागि सिङ्गापुर गएका हुन्। देउबा दम्पति सोमबार राति सिङ्गापुर एयरलाइन्स मार्फत सिङ्गापुर प्रस्थान गरेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन बुढा नीलकण्ठ स्थित निवासमा देउबा दम्पतिमाथि कुटपिट भएको थियो। त्यसक्रममा देउबाको टाउकोमा चोट लागेको थियो र उपचारको क्रममा 12वटा टाका लगाइएको थियो। देउबाले असोज 28 गते केन्द्रीय कार्यालय पुगेर स्वास्थ्यलाई कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। उता पूर्व परराष्ट्र मन्त्री आर्जुना देउबामाथि पनि गम्भीर हमला भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन तोकिएकै मितिमा हुने गृहमन्त्रीले ठोकुवा गरेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने बताएका हुन्। उनले जनकपुर धाम स्थित गंगा सागर पोखरीको उद्घाटन गर्दै छठ पूजा अवलोकन तथा प्रस्थान प्रार्थना पश्चात पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै निर्वाचन निर्धारित मितिमै हुनेमा ढुक्क रहन आग्रह गरेका छन्। साथै उनले निर्वाचनको विकल्प नभएको बताउँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले छठ पर्व प्राकृतिक जनआस्थाको प्रतीक रहेको उल्लेख गर्दै यसले सबै वर्ग तथा समुदायबीच आपसी सद्भाव कायम राख्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा आबद्ध युवाहरूको संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवस पारेर सो घोषणा गरिएको हो। अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नभएको बताएका छन्। उनले दुर्गा प्रसाई सुदन गुरुङले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अगाडि बढाउनका लागि तयार अवस्थामा रहन पनि तरुण दलका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। अध्यक्ष गुरुङले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा चित्रण गर्ने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उनले भने, आज एउटा सरकार बनेको छ, पुराना दलहरूको सरकार गएपछि मुलुकमा के केही परिवर्तन भएको छ र आज एउटा कुनै दुर्गा प्रसाईले छठपछि आन्दोलनको घोषणा गरेको छ। एउटा कुनै अभियन्ता गुरुङले आगामी 16 गतिबाट आन्दोलन गरेको घोषणा गरेको छ। केही जेनजी पुस्ताहरूले पनि फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा हाम्रा परिवारहरूलाई विभिन्न सामाजिक सञ्जालमा हालेर हामीलाई ट्रोल बनाउने काम भइरहेको छ। यसैले म तरुण दलका साथीहरूलाई के गर्न आग्रह गर्न चाहन्छु भने हामी चुप लागेर बस्ने मात्रै होइन, मात्रै मुलुकमा शान्ति हुँदो रहेनछ। यदि यो मुलुकको व्यवस्था जोगाउने हो भने, यदि हातपाई हाम्रो अस्तित्व जोगाउने हो भने अब यिनीहरूको विरुद्धमा सडकमा भिड्ने हो।